ए गमलाको छुट्टै अनि यो पोली ब्यागको छुट्टै। ए दर्शक हेर्नुहोस्, गोल्डन सनसाइनको चाहिँ यहाँ चाहिँ एउटै बोटमा 5 थरी 5 कलरको होइन हजुर, फुल फुल्दो रहेछ है। ल यहाँ रहेछ, ल फार्म रहेछ, भाइरल, उहाँको भाइरल रहेछ। एक दिन आएर उहाँको भिडियो गर्नुपर्ने भयो। ल बधाई छ तपाईँलाई धेरै। जुधाउँदा चाहिँ के हुन्छ म्याडम?
जुधाएर यसरी स्टेप स्टेप हुन्छ नि त, अनि गमलामा हालेर दामी देखिन्छ।
ए स्टेप स्टेप गमलामा एउटै प्याकेट कसो गर्नुभयो सुरुमा चाहिँ?
सुरु जान्छ अब छोरी चारो लिनु जानुहुन्छ, जाँदाखेरि अब यो उयो बेगेमबेली चाहिँ
हजुर हजुर। लामो लामो जान्छ, फुलेको हुँदैन। अहिले चाहिँ हामी बुटाबारीबाट लगभग 3-4 किलोमिटर दक्षिण झरेपछि बन्धना गार्डन आइपुगेको छौँ, बन्धना नर्सरी गार्डन। र तपाईँहरूले चाहिँ दृश्य देखिराख्नु भएको छ बन्धना नर्सरीको। ल एकदमै रमाइलो रहेछ यहाँ पनि, फुलै फुल मजाले गर्नुभएको रहेछ। ल बन्धना नर्सरी।
झार्छ कहाँ हुन्छ कहाँ भन्छ।
हाम्रो आइयो यता घुम्दै फिर्दै साउजी चाहिँ भाइ नै हुनुहुन्छ,
भाइ हो।
अनि आमा तपाईँ हुनुहुन्छ?
होइन, आमा बाउ उता गएको छ कहाँ,
ए त्यही त, यहाँ नर्सरी घुम्दै घुम्दै आएको, यहाँ एकदमै राम्रो बनाउनु भएको रहेछ।
म पनि आएको।
हुन्छ ल है दर्शकहरू, हाम्रो बन्धना नर्सरी बुटाबारीदेखि लगभग 3-4 किलोमिटर छ होइन बाबु? तल कति होला बुटाबारीबाट?
कहाँदेखि? बुढाबारीदेखि छ 3 4 कि कति त्यस्तै छ।
3-4 त्यस्तै होला है। ए ल पानी लगाउँदै गरेको भाइहरूले चाहिँ। यति नै हो कि अरू पनि छ बाबु? अरू ठाउँ
त्यो उता पछाडि पनि छ।
उता पनि छ। कति वर्ष भयो यहाँ चाहिँ नर्सरी चलाउनु भएको?
यो हामीले गरेको झन्डै झन्डै एक वर्ष भयो।
1 वर्ष मात्रै? ए कस्तो छ नि स्थिति? ठिकै छ, राम्रै छ बिक्री होइन?
राम्रै छ।
फाइदा पनि हुन्छ होला अलिअलि होइन? राम्रै हुन्छ नि होइन?
फाइदा पनि छ।
ए सबै यो त के फुल पो भन्छ बाबु यसलाई?
बगानभेली।
बगानबेली चाहिँ विभिन्न भेराइटीको रहेछ नि। पर गमला त्यो परको चाहिँ कसरी पर्यो?
त्यो अब यो प्लास्टिकको यो छ नि, यिनीहरू चाहिँ नर्मल त्यो 150 कति हो कि, त्यो गमलाको भएपछि अब प्राइस पनि बढ्छ नि त, 200 यस्तै छ।
हजुर बढ्छ, 200-250 हेरेर होला होइन? ए गमलाको छुट्टै अनि यो पोली ब्यागको छुट्टै। ए त्यसले लडाउँछ, मलाई पनि झन्डै लडायो। ल ल हजुर आइपुगेँ हजुर, यसो रमिता हेर्दै पो तपाईँहरूको नाम सुनेर। हस् म त्यता पनि जान्छु। ल घर कति राम्रो चटक्क बनाउनु भएको रहेछ। सबै प्रकारको बिरुवाहरू पाउँछ होला हजुर होइन यहाँ?
हजुर, सबै प्रकारको पाउँछ।
त्यही त, कति वर्ष भयो हजुरहरूले यहाँ सुरु गर्नुभएको?
हामीले सुरु गरेको त धेर भएको छैन।
हजुर
1.5 वर्ष जति।
1.5 वर्ष भयो नि। अनि म्याडम कस्तो हुँदो रहेछ यसो अहिलेको अनुभव हजुरको? अब व्यापारकै लागि नै सुरु पनि होला अनि डेकोरेसन पनि भयो होइन? हजुरहरूको नाम दिनु न ल म्याडमलाई सुरु गर्नु। फुलबारी त अब छोरी मान्छेलाई नै विशेष होइन?
होइन, यो फुलबारी मेरै नाममा छ, बन्धना नर्सरी।
ए बन्धना हजुरको नाम, त्यही त नाम सुन्दै सुन्दै आइयो।
हजुर हजुर।
अनि नामकै कारणले पनि अब संस्था दर्ता गर्नुभएको होला होइन फुलबारी पनि?
संस्था त अब हाम्रो यो जमिन नै ओइलिनी पऱ्यो, अनि
पर ए आफू बस्चुन्जेल चाहिँ गर्दै गरेको, गर्नु पाइयो नि त फुलबारी वनस्पति त।
आफू बसुन्जेल गर्दै गर्ने, अब धनी पूजा आएपछि चाहिँ दर्ता गर्नु पर्यो।
ए कति वर्ष भयो भन्नुभयो म्याडम हजुर यहाँ?
1.5 वर्ष भयो।
1.5 वर्ष भयो। अनि राम्रै छ? कस्तो छ?
ओ आजसम्म चाहिँ राम्रै छ होइन, राम्रै छ, कमाइ भइरहेको छ।
राम्रै छ नि अहिलेसम्म चाहिँ? हजुर हजुर। ए अनि हजुरको जस्तै मन्थली कति जति होला आम्दानी भन्नु मिल्छ एभरेजमा अहिलेसम्मको अनुभव चाहिँ लगभग?
म अब खजा खुजुक चाहिँ भइरहेको छ।
हजुर हजुर।
2500देखि लिएर 3500 5000सम्म हुन्छ दिनको।
दिनको? ए बिक्री भइरहन्छ।
बजारमा लाँदाखेरि चाहिँ
अँ ए बजार पनि हटिया पनि लानुहुन्छ, आफै लगेर बेच्नुहुन्छ?
हजुर
ए
बजारमा चाहिँ अब नबेचेको 15,000 बुधबारको दिन।
15,000। ए राम्रो जाँदो रहेछ है। अरूतिर पनि त आउँछ होला नि त फुलहरू बेच्ने त नि?
अरूतिरबाट पनि आउँछ। हाम्रो यो बिर्तामोडमा चाहिँ त्यहाँ बेच्दाखेरि समथिङ 6जना 7जना छौँ, 2.5 लाख 3 लाखसम्मको बिक्री सबैको गरेर
हजुर हजुर, त्यति हुन्छ। अँ सबैको बिक्री भेला पार्दा नि अन्त राम्रो हो नि त हौ। ल यो त्यही त।
राम्रो हुन्छ। अब बिक्री नभएको 15,000को हुन्छ भनेपछि मेरो 35,000सम्म हुन्छ।
अन्त हुन्छ दिनमा त्यो बजारमा चाहिँ।
राम्रो राम्रो फुलहरू लगेर अब यतिखेर बेगेनबेलीको सिजन छ।
अँ बेगन बिरयानीको चाहिँ हजुर।
हजुर, अनि बेगेनबेली भयो।
अँ
अनि यो बेगेनबेली चाहिँ अब मैले आफै गरेर
ए बनाउनु भएको।
दुःख गरेर होइन, आफै बोन्साईहरू बनाएर बेचेर होला, मलाई चाहिँ घाटा छैन।
अँ छैन नि, आफूले दुःख गर्दा घाटा छैन। ए अनि त्यसो भने अरूतिर पनि कहाँ कहाँ छ म्याडम? यता पनि होला होइन म्याडम यिनीहरू?
यो यतातिर चाहिँ हिबिस्कसहरू छ।
हजुर अँ यसरी। हजुर हजुर।
अनि
फुलको नाम चाहिँ हजुरले पहिल्यै कण्ठ गर्नुभएको कि पछि गर्दै जाँदा कण्ठ भयो?
मलाई त गर्दै जाँदाखेरि कण्ठ भएको नि, थाहा थिएन।
पहिला थाहा थिएन? गर्दा हुन्छ, आउँदो आउँदो रहेछ नि।
हजुर, पहिले अब हजुर पहिले
अनि सुरुमा जस्तै म्याडम यता बसिदिनुहोस् न, अनि सुरुमा गर्दा चाहिँ जस्तै कस्तो लाग्यो सुरुमा? अनि तपाईँले एकैचोटि बिरुवा आफै गर्नुभयो कि अनि बिरुवा किनेर ल्याएर सुरु गर्नुभयो कि कसो गर्नुभयो सुरुमा चाहिँ?
सुरु चाहिँ अब छोरी चारो लिनु जानुहुन्छ, जाँदाखेरि अब कसको घरमा फुलहरू राम्रो राम्रो देख्थेँ, हाँगा काट्दै ल्याएर रोप्थेँ।
हजुर हजुर। हजुर हजुर।
अनि रोपेर चाहिँ उसले साथीहरू आउँदाखेरि एक एक अँगालो दिन्थ्यो।
ए हजुर हजुर, बाँड्दै पनि हुनुहुन्थ्यो पहिला चाहिँ?
बाँड्थ्यो उसले पनि पुरै।
हजुर
अनि पछाडि मैले यो बिर्तामोड पाथिभरा भन्ने, अहिले माता पाथिभरा नर्सरी भन्ने छ नि, उसको नर्सरीमा गएर सुरुदेखि पिटुनिया ल्याएर घर सजाएको।
हजुर हजुर हजुर।
सजाउँदाखेरि त बेच्ने हो भनेर उसले किनिदियो क्या मेरो फुल।
अँ
अनि अबै फुलबाट त पैसा पो आउने रहेछ भनेर कस्तो आफूलाई पनि अनुभव भयो।
ओ कति मजाको अनुभव भयो, पहिलो अनुभव
अनि त्यहाँदेखि मैले पनि अब म पनि
सुरु गर्नुभयो त्यतिकै अलिअलि अलिअलि गर्दै होइन? यो कस्तो राम्रो कलरको रहेछ यो नि, यसलाई के पो भन्छ म्याडम? हजुर,
यसलाई गाउँमा चाहिँ बाह्रमासे भन्छ।
बाह्रमासे भन्छ तर
अनि हामी चाहिँ यसलाई उयो मन त्यति साह्रो फुलको नाम होइन।
अँ ठ्याक्कै अब आउँदैन नि त नि कतिपय। हजुर हजुर, ठिक छ। ल ठिकै छ। अनि यिनीहरू भनेको चाहिँ अब सब बिरुवा बनाउनु भएको म्याडम, आफै कलमी गरेर बनाउनु भएको कि
हजुर, यो आफै कलमी गरेर।
पनि गरेर बनाउनु सक्नुहुँदो रहेछ नि?
हजुर हजुर, यो यसलाई चाहिँ टिकुमा भन्छ, यसलाई हिबिस्कस भन्छ।
ए अँ अँ यो ठुल्ठुलो गमला पनि आयो भने बेच्नुहुन्छ?
हजुर, बेच्छु।
कति कति दाम छ यो ठुलो गमलाको चाहिँ?
यो ठुलो गमलाहरू अब यो फुल्दै फुलेको छैन अहिले।
अँ
अब फुल्नु थालेपछि 2500देखि 3000सम्म बेच्छु यो लाइनको।
जान्छ नि।
यिनीहरू चाहिँ अब पुरानो भयो नि त, अब नयाँहरू चाहिँ उहाँ छ पर।
अनि पुरानो भयो। हजुर। ए अँ उहाँ रहेछ पोथ्रे। हजुर ल। अनि म्याडम जस्तै यो हामीले गरेको चाहिँ यो खालको फुल चाहिँ एकदम लम्बिएर जान्छ, फुल्दैन, के हो त्यसको अर्थ चाहिँ?
यो उयो बेगेमबेली चाहिँ यो जमिनमा गाडो भने चाहिँ बढेर जान्छ होइन।
अँ अँ लामो लामो जान्छ, फुलेको हुँदैन, के हो त्यो चाहिँ? ए अँ जमिनमा, अँ जमिनमा छ मेरो चाहिँ त्यो, त्यसो भने अँ अँ
गमलामा राख्यो भने चाहिँ अब वर्षमा एकखेप चाहिँ हेर्नु पर्यो।
अँ
यता त्यो ऊबाट होइन, परदेखि उसको जरा जमिनमा पसेको छ भने चाहिँ अग्लो भएर जान्छ।
हजुर हजुर। ए तर एकदम मिहिनेती हुनुहुँदो रहेछ, फुर्ती
अनि।
यो त
उडेदै हिँडे जस्तो लाग्यो यहाँ त, म त बुटुङ टुङ।
अब तिन टिप दिनमा यो बाइकमा चारो पुग्छ,
चारो यसमा बोक्छ, यो बाइक हो उसको।
पकाउनु पर्यो।
अँ आफ्नै बाइक अनि हाइट रहेछ र पो अनि।
अनि त्यो अपाङ्गहरूको अहिले कोषाध्यक्ष छ।
हजुर हजुर।
अनि यसले अलिकति कम सुन्नु मात्रै हो, नभए यति साह्रो उयो छ।
है अब ल
जेमा जेमा त्यही फुलेको चाहिँ छैन।
त्यही त, कति राम्रो फुलाउनु।
ओ सिर्जना सर्नु लगेको, सर्नु लगेको।
ल है, यो बन्धना नर्सरीको उहाँको मिहिनेत फुलाउनु भएको छ यहाँ।
कस्तो दामी छ। ल हेर्नुहोस्, यो सबै बिक्रीमा छ उहाँहरूको। यसरी तपाईँले अब चाहनुहुन्छ भने लान सक्नुहुन्छ है।
यो गोल्डन सनसाइन हो।
ए गोल्डन सनसाइन,
ऊ यो पनि हो गोल्डन सनसाइन। ऊ त्यो हेर्नु त कतिवटा पर्कर भइरहेको छ त्यो।
हजुर, ए एउटैमा हो यो।
हजुर।
ल दर्शक पनि हेर्नुहोस्, गोल्डन सनसाइनको चाहिँ यहाँ चाहिँ एउटै बोटमा 5 थरी 5 कलरको होइन हजुर, फुल फुल्दो रहेछ है। ल यहाँ रहेछ। ल
तपाईँले आफै बनाउनु भएको किनेर नै त्यस्तो ल्याउनु भएको?
यो मैले नै बनाएको।
आफैले कलम काटेर
ए लु,
अँ।
बनाएको?
उहाँ बहिनीको चाहिँ हाम्रो सुँगुर फार्म रहेछ छुट्टै, अपाङ्ग सङ्घले चाहिँ उहाँ चाहिँ एकदम भाइरल हुनुहुँदो रहेछ।
ए
सुँगुर फार्म रहेछ भाइरल, उहाँको भाइरल रहेछ। एक दिन आएर उहाँको भिडियो गर्नुपर्ने भयो। ल बधाई छ तपाईँलाई, धेरै धेरै बधाई छ, अगाडि बढ्नु होला, आशीर्वाद छ हाम्रो पनि। हस् ल, हस् हस् ल, काममा लाग्नुभयो उहाँ चाहिँ ल आफ्नो बाइकमा।
ए हिँड्दै आएको नि हो। लु बाबा हामीलाई ढिलो हुन्छ त, ल हामी लाग्यौँ ल, फेरि फेरि
लु
ल ल
आउँछौँ नि।
हुन्छ म्याडम, हजुर धेरै धेरै धन्यवाद। अब अलिअलि आइडिया पनि हजुरले दिनुभयो, अब त्यस्तो मन लागेछ भने आउँछौँ हजुरकोबाट, यति राम्रो सल्लाह दिनुभयो, पक्कै पनि लान्छौँ हजुरकोबाट। अब आइडिया दमक आउनुभयो भने तपाईँको आफ्नो सन्तान पनि हुनुहुँदो रहेछ।
हुन्छ।
त्यो चाहिँ छाँट्नै पर्यो, मुनि काटिदिनु पर्यो अथवा उखालेर अर्को सार्नु पर्यो।
हामीले चाहिँ वर्षमा एकखेप
त्यसो गर्यो भने चाहिँ
उखालेर उसको जरा मेन काटेर फ्यालिदियो। अनि फेरि बोनमिलहरू लगाएर मजाले होइन उयो गाड्यो भने फेरि छप्पै फुल्छ।
हजुर, अनि टक्क फेरि राखिदियो त्यसैलाई। हजुर हजुर हजुर, ए सानोमै फुल्छ। हस् म्याडम, यता पनि जाउँ न म्याडम हजुर। ल हजुरको आज ठ्याक्कै भाग्यले भेट भयो हजुरसँग।
हुन्छ।
लु लु म्याडम हजुरको अब ल दर्शकहरू, उहाँको हाम्रो बन्धना नर्सरी हाम्रो माथि चोक त के पो भन्नु म्याडम यहाँ माथि?
यहाँ छ पिपल चोक बुट्टाबारी।
हजुर होइन, अझै माथि बुटाबारी चोकबाट चाहिँ लगभग 3-4 किलोमिटर मुनि पिपल चोक, पिपल चोकबाट सिधै पूर्व आउनुभयो भने ठ्याक्कै बन्धना नर्सरी आइपुग्नुहुन्छ।
हजुर
तपाईँहरू यो भिडियो मार्फत चाहिँ जानकारी हेर्न सक्नुहुन्छ। हजुर म्याडम, यो चाहिँ इन्डोर पऱ्यो म्याडम यहाँ चाहिँ।
हजुर, माथि इन्डोरहरू सबै।
ओ ल, इन्डोरको लागि चाहिँ यो गर्दा भइहाल्ने रहेछ नि, माथि प्लास्टिक लगायो अनि यो लगायो
हजुर। प्लास्टिक लगायो अनि यो लगाएपछि चाहिँ राम्रो हुन्छ।
लगायो। ओहो ल, अनि यो पिलरहरू यसरी टकटक गाडेर बाँस लगाएर बनाउँदा पनि हुने रहेछ। ल सिस्टम पनि। हजुर, अरू अहिले म्याडमसँग सबै कुरा सोधौँला।
मेरो चाहिँ अर्ग्यानिक भन्छन्, अरू नर्सरीहरूले चाहिँ भन्छ कि यो बन्धना नर्सरी चाहिँ अर्ग्यानिक।
अर्ग्यानिक एकदम, अरूको अर्ग्यानिक टाइपले नर्सरी चाहिँ अर्ग्यानिक सबैले गर्न सक्ने, थोरै लगानीमा राम्रो बनाउन सक्ने हजुरको चाहिँ हो।
हजुर। अँ अँ हजुर।
त्यही देखेँ मैले। अरूको चाहिँ विभिन्न ट्रसहरू लगाएर फलामको महँगो देखियो, हजुरको चाहिँ त्यही त एकदमै अर्ग्यानिक।
अँ मैले चाहिँ अब बाँसै लगाएर।
हजुर होइन ठिक छ, कति राम्रो। ल टक्क सफा पनि देखिँदो रहेछ। अनि मुनि पनि त हजुरले प्लास्टिक बिछाउँदा भइहाल्दो रहेछ, अरूले चाहिँ महँगो महँगो के के किनाउँछ होइन।
अँ हजुर। अँ हजुर, मेरो चाहिँ अर्ग्यानिक नर्सरी भन्छन् क्या सबैले।
ल है दर्शकहरू, ल हजुर अर्ग्यानिक, ल न अर्ग्यानिक नर्सरी। ल एकदमै राम्रो म्याडमको यहाँ यति दुःख गरेर गर्नुभएको रहेछ, यति राम्रो घर पनि राम्रो भयो, अनि पैसा पनि आयो, अनि हँसिलो मुखेरो पनि भइदो रहेछ फुल भयो भने होइन म्याडम।
हजुर। घर पनि सुन्दर छ होइन। फुलहरूले अक्सिजन पनि दिन्छ, सुन्दरता पनि दिन्छ फुलले।
ल सबैले दर्शक हेर्नु त कति हाँसिलो गरेर बोल्दै हुन्छ म्याडम। हजुर म्याडमको आफ्नो जानकारी दिनुहोस् न, आफ्नो परिचय।
मेरो चाहिँ बन्धना आङदेम्बे।
आङदम्बे।
आङदेम्बे हो।
ए घर चाहिँ हाम्रो पहिल्यैदेखि यहीँ नै बसोबास
मलाई बिहे गरेर यहीँ हो, मलाई थाहा छैन, आङसाराङ भन्नुहुन्छ।
ल्याउनु भएको। माथि आङसाराङ, उता पाँच थर आङसाराङ, सप्तमीदेखि उतापट्टि
हजुर। हजुर, आङसाराङ। हजुर, आङसाराङ भन्छ।
आङदाङबे। तपाईँको दमकमा पनि आफ्नो मान्छे छ माथि हाम्रो बबिन आङदम्बे, अनि साथी हो मेरो।
अँ छ त। बबिन आङदेम्बे। आङदेम्बेहरू थुप्रै छ।
आङदम्बे मेरो साथीहरू हो।
हजुर।
ल ठिक छ, हजुरलाई म नाम उहाँ लिन्छु साथीलाई, ठिकै छ।
हुन्छ।
अहिलेको परिचय गरौँला।
बुद्धराज आङदेम्बे आशिष भन्छ उसलाई चाहिँ, उहाँ पाँचथरमा आशिष भन्दो रहेछन्, यहाँ चाहिँ बुद्धराज भन्छ।
आशिष भन्नुहुन्छ नि? ए हजुर हजुर ए ल, अब त्यसो भने म्याडमले यहाँ अब लगभग 1-1.5 वर्ष भयो नि गर्नुभएको, अनि सन्तुष्ट हुनुहुन्छ?
हजुर। अँ अब त एकदम सन्तुष्टै छु।
अनि हजुर त अब जेमा पनि दुःख नगरी त सुख कहाँ हुन्छ र म्याडम?
अब दुःख परिश्रम गरेपछि फल राम्रो पाइँदो रहेछ भन्ने थाहा भयो है।
अब हजुर फल पाइन्छ। हजुर म्याडम हजुर हुन्छ। ल यता पनि जाँदै गर्नु त म्याडम हजुर, उताबाट हो त्यहाँबाट पस्नुहोस्, कताबाट पस्नुहुन्छ?
त्यही खुसी लाग्छ।
ल यतैबाट हुन्छ। अब म्याडम पछि पछि म चाहिँ यहाँ उहाँहरूको बिरुवाहरू यहाँ देखाउँदै हुनुहुन्छ। हजुर यिनीहरू चाहिँ म्याडम?
यो चाहिँ यो चाहिँ एरिका पाम हो।
ए एरिका फार्म। अनि त्यो एकै ठाउँमा हो कि त्यो सबै छुट्याएर?
पाम हो। यो चाहिँ मैले बेचिसकेको छु, यिनीहरू सबै उहाँ पनि छ।
ए त्यो छुट्टा छुट्टै हुन्छ कि म्याडम, के हुन्छ म्याम?
होइन, यो चाहिँ नि अब यहाँ झ्याप्पै लगाऊ अनि यस्तो झ्याप्पै रोप्यो भने
झ्याप्पै लगेर हाल्नु? अँ एकै ठाउँमै? ए ओ, अनि
राम्रो सिन दिन्छ अरे होइन। अब पछि ठुलो भएपछि, ठुल्ठुलो भएपछि चाहिँ यसलाई सारेर।
चाहिँ च्यातेर अर्को ठाउँमा राख्नु पनि भयो।
हजुर।
त्यसले अर्को हाँगा हान्छ। ए ल,
हाँगा हान्दैन, यो बिउ नै हो, दाना नै।
बिउ, ए बिउ छरेर मात्रै हुन्छ।
हजुर हजुर।
ए यसको पनि पाउँछ नि बिउ।
पछि पाउँछ नि।
ए ल, यहाँ चाहिँ अब विभिन्न अरू पनि होला होइन म्याडम?
हजुर हजुर।
कति बिग्रेको पनि हुँदो रहेछ, बिग्रेको पनि रहेछ, कति सफल हुँदो रहेछ। अनि दुःख गराइ जे होस् स्टेप स्टेप त बनाउनु नै भएको रहेछ नि, कहाँ दुःख नगरी त सुख, यहाँ पानी त जम्नु भएन नि त होइन?
हजुर हो हजुर।
ल यसरी चाहिँ।
यो पनि मैले हाँगा काटेर बनाएको।
ए यो पनि, यसलाई के भन्छ म्याडम यिनीहरू?
यसलाई चाइनिज पाम भन्छ।
Chinese palm. अँ कस्तो फुल छ यो चाहिँ?
यो त फुल्दैन, यो इन्डोर प्लान्ट हो।
ए इन्डोर प्लान्टमा इन्डोर फुल होइन नि?
यहाँदेखि यता सबै इन्डोर हो, उताको आउटडोर।
ए आउटडोर। ए ल ल, यो सबै इन्डोरमै पऱ्यो।
हजुर।
ए उयो खालको चाहिँ तपाईँको व्हाइट पत्तामा चाहिँ नरहिन रहेछ नि, कसरी पर्छ म्याडम त्यो चाहिँ?
यो चाहिँ म होलसेल 50 रुपियाँ गोटा दिन्छु।
ए यसमा त्यो सेतो पत्ता भएको चाहिँ महँगो रहेछ नि त नि।
सेतो पत्ता गरेको पनि छ।
कति पऱ्यो त्यसलाई चाहिँ म्याडम?
सेतो पत्ता गरेको चाहिँ होलसेलमा म 400 रुपियाँ।
400 रुपियाँ।
अनि अब मैले रिटेल बेच्दाखेरि चाहिँ अलिक महँगो 600-700मा बेच्छु।
उ गर्दा चाहिँ त्यही त। ए अलिक महँगो रहेछ त्यो चाहिँ। साथीहरू लु यसरी चाहिँ छानाहरू पनि यसरी बनाउन सकिँदो रहेछ।
सबै बाँसकै छ।
बाँसकै होइन, ठिक छ नि यो बाँसको। अनि सिमेन्टको लङ भएको ठाउँमा लङ लास्टिङको लागि चाहिँ सिमेन्ट पनि लाउन सकियो। म्याडम यतैबाट छिरेँ ल म।
हजुर।
ल हजुर,
अनि यो चाहिँ युका भन्छ यसलाई चाहिँ, युका।
के भन्नुभयो हजुर? युका।
हजुर। यो चाहिँ अब होइन गमलामा हालेर यो ठुल्ठुलो होटेलमा जान्छ नि।
ए ठुल्ठुलो पनि हुँदो रहेछ त, टक्क काटेर। ए यसरी राख्दा भयो यो झ्याप्पै।
अब यो गमलामा यो एउटा स्टेप भयो, यसलाई यसरी सानो जुदाइदियो, पर गमलामा पनि छ।
अँ अँ जुदाउँदा चाहिँ के हुन्छ म्याडम?
जुदाएर यसरी स्टेप स्टेप हुन्छ नि त, अनि गमलामा हालेर दामी देखिन्छ।
अँ अँ ए अँ स्टेप स्टेप गमलामा एउटै प्याकेट गरेर तिन चारवटालाई स्टेप बनाएर।
अनि हामी चाहिँ होलसेल 1500मा दिन्छौँ, उनीहरूले 2500 3 दुईवटाको।
ए कतिवटाको चाहिँ जस्तै डन्ठा दुईवटा डन्ठाको होलसेल जत्रै पनि?
हजुर।
ए ठुलो सानो।
उहाँ पर पनि छ सिम्पल यस्तो
ए यिनीहरूलाई चाहिँ त्यही रेट, यसलाई पनि त्यही रेट?
होइन, यिनीहरू त 100 रुपियाँ दिन्छु म होलसेलमा, मैले बेच्दा चाहिँ 200 रुपियाँमा बेच्छु।
ए यो चाहिँ हजुर हजुर 200मा बेच्नुहुन्छ। ए ल ल हस् हस्।
हजुर। यो चाहिँ इन्डोर प्लान्ट।
यो माथि चाहिँ म्याडम यो के लाउनु भएको म्याडम? यो माथि यो कलर जस्तो यो चाहिँ के लाउनु भएको?
हजुर। यो फर्टिलाइजर लगाएको, यो लगायो भने चाहिँ कुहिँदैन नि त।
ए फर्टिलाइजर भन्छ नि, त्यो पाउँछ म्याडम अब यहाँ?
हजुर हजुर। पाउँछ नि,
ए कसरी पर्छ बोतल त्यो?
बोतल हुँदैन, त्यो प्याकेट पाउँछ।
प्याकेटमै पाउँछ नि सर?
हजुर, त्यो आलुमा लाउने हुन्छ नि, त्यसलाई नै हामी उयो भन्छौँ।
ए हजुर हजुर, आलु त्यो ढुस्सेले खाने।
हुर्सेको दबाई। हुर्सेको दबाई।
ए कलर चाहिँ त्यस्तै हुन्छ?
हजुर, त्यही हो।
ल है साथीहरू हेरेर तपाईँहरूले त्यो गर्नु सक्नुहुन्छ।
त आम्मामा, कोपिला नै कस्तो दाना जस्तो देखिन्छ, फलेको हो भनेर सोध्छ साथीहरूले क्या।
अँ कोपिलाको। अँ हजुर, ए हजुर हजुर,
तर यो त्यतिखेर चाहिँ लड्ने गरी फुल्यो।
ए हो है, बाह्रै मासी फुल्छ।
ए
ए त्यो मलाई चाहिँ बाह्रै मासी फुल्ने मात्रै मनपर्छ, फुल्छ फेरि।
हस् ल।
अब नजान्नेले चाहिँ यो अङ्गेरी पनि बेच्छ हौ यिनीहरूले त भन्छ।
अँ हजुरलाई म फोन गर्छु है।
हजुर।
वन्दना गार्डन, ठाउँको नाम के हो हजुर यो?
बन्धना गार्डन, बुट्टाबारी, पिपल चोक, बुट्टाबारीदेखि तल पिपल चोक, पिपल चोकदेखि पूर्वपट्टि बन्दना नर्सरी।
हजुर पिपल पिपल चोक पूर्वपट्टि बाटैमा बन्धना नर्सरी। ल दर्शकवृन्द, यो भिडियो हेरेर तपाईँहरूले फुलहरू राम्रो भेराइटीको चाहियो भने उहाँ सिस्टर म्याडमसँग चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। र आएर हेरेर बुझेर उहाँले सबै सिकाइदिनुहुन्छ, उहाँले के गर्नुपर्ने कसो गर्नुपर्ने, टेन्सन नलिकन बिरुवा लिएर जाने, फोनबाट उहाँलाई सोद्धा पनि हुँदो रहेछ। ल सजिलो उहाँ चाहिँ एकदमै। ल म तपाईँहरू सम्पर्कमा चाहनुहुन्छ भने उहाँको सम्पर्कमा आएर फुल लान सक्नुहुन्छ। हस् धन्यवाद म्याडम हजुर।
हवस्, धन्यवाद।
ल हस् हजुर हस्
तपाईँले पनि यहाँसम्म आएर होइन मलाई सानो कुरा राख्नु दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर राख्न दिनु है हजुर हुन्छ। ल हस् शुभकामना हजुरहरूलाई ल।
हवस्।